घाम छँदै किन ढल्छ रात जिन्दगीको, बिना हुरी किन झर्छ पात जिन्दगीको। घाम छँदै किन ढल्छ रात जिन्दगीको, बिना हुरी किन झर्छ पात जिन्दगीको। धन्यवाद कार्यक्रम सञ्चालकजी। खोटेहाङ प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित स्कुलमा सिर्जना वाचन यस श्रृङ्खला कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र यस विद्यालयमा चाहिँ अध्यापन गराउनुहुने गुरुबा गुरुआमाहरू, साथै विभिन्न तहमा अध्ययन गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म अशोक थुलुङ राई तथा खोटेहाङ प्रज्ञा प्रतिष्ठानको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् हार्दिक नमस्कार अनि अभिवादन। र मलाई यहाँ हाम्रो भानु सरले विशेष गरी अब बाँसुरी भन्ने कुरा गर्नुभएको थियो। बाँसुरी चाहिँ अलिक यहाँमाथि मेरो भएको कारणले गर्दा अहिले समय मिलेछ भने बाँसुरीको प्रस्तुति पनि मेरो रहनेछ। र त्योभन्दा पहिले चाहिँ म यहाँहरूलाई एउटा केही गजल अनि केही मुक्तकहरू म वाचन गरेर चाहिँ यहाँ सुनाउन गइरहेको छु। केही समय अघि म पनि यो चाहिँ साहित्यको विधामा म कलम चलाउने चाहिँ गर्दथेँ र पछिल्लो समयमा चाहिँ अलिकति म सङ्गीत विधातिर चाहिँ ढल्केको हुनाले अलिक मेरो कलम चाहिँ सुस्ताएको हो कि भन्ने म आफैलाई पनि महसुस भएको छ। तर पनि यहाँनिर मैले पहिले नै रचना गरेको र रेकर्ड पनि भइसकेको है। यो गीत मेरो यो गजल चाहिँ हाम्रो सनम पुरुष राईले सङ्गीत भर्नु भएको छ र मेलिना राईले गाउनु भएको छ। त्यही एउटा म गजल चाहिँ सबभन्दा पहिले यहाँलाई चाहिँ म वाचन गरेर म सुनाउन गइरहेको छु। मेरो गजलको शेरहरू यसरी चाहिँ अगाडि बढ्दछ। जिन्दगीले गोरेटोमा काँडाहरू छरेको छ, कति आशा फुल्न नपाई कोपिलामै झरेको छ। जिन्दगीले गोरेटोमा काँडाहरू छरेको छ, कति आशा फुल्न नपाई कोपिलामै झरेको छ। मनको पीडा लुकाएर खोइ कसरी हाँस्नु यहाँ, मनको पीडा लुकाएर खोइ कसरी हाँस्नु यहाँ, आँसुसँगै सारा खुसी बन्दकीमा परेको छ, कति आशा फुल्न नपाई कोपिलामै झरेको छ। कुल्ची गयो नियतिले सपना भो धुलोसरी, कुल्ची गयो नियतिले सपना भो धुलोसरी, छैन चाह केही अब रहर सारा मरेको छ, कति आशा फुल्न नपाई कोपिलामै झरेको छ। बल्झी बल्झी मनको घाउ दुख्छ र त सायद, बल्झी बल्झी मनको घाउ दुख्छ र त सायद, अनिदोमा रात बित्छ निदर बसाइ सरेको छ, कति आशा फुल्न नपाई कोपिलामा झरेको छ। जिन्दगीले गोरेटोमा काँडाहरू छरेको छ, कति आशा फुल्न नपाई कोपिलामै झरेको छ। धन्यवाद। र पहिलो मुक्तक। अन्धकार छ मनमा बादल लागेको छ, खुसी फुल्ने धड्कनमा बादल लागेको छ। अन्धकार छ मनमा बादल लागेको छ, खुसी फुल्ने धड्कनमा बादल लागेको छ। त्यता तिम्रो जिन्दगीमा घाम उदाएको होला, त्यता तिम्रो जिन्दगीमा घाम उदाएको होला, यता मेरो जीवनमा बादल लागेको छ। अन्धकार छ मनमा बादल लागेको छ, खुसी फुल्ने धड्कनमा बादल लागेको छ। अर्को मुक्तक। आफ्नै मुटु टुक्रा पारी तिम्रै खुसी चाहे, आँखाबाट आँसु झारी तिम्रै खुसी चाहे। आफ्नै मुटु टुक्रा पारी तिम्रै खुसी चाहे, आँखाबाट आँसु झारी तिम्रै खुसी चाहे, लुकाएर मनमा पीडा तिम्रै जितको लागि, लुकाएर मनमा पीडा तिम्रै जितको लागि, आफूसँग आफै हारी तिम्रो खुसी चाहे, आफ्नै मुटु टुक्रा पारी तिम्रो खुसी चाहे, आँखाबाट आँसु झारी तिम्रो खुसी चाहे। अर्को अन्तिम मुक्तक मेरो। टुट्दो रहेछ पल पल दिल छुट्ने बेलामा, आँखाभरि आँसु टिलपिल छुट्ने बेलामा, टुट्दो रहेछ दिल, सरी, टुट्दो रहेछ पल पल दिल छुट्ने बेलामा, आँखाभरि आँसु टिलपिल छुट्ने बेलामा, अब मनलाई कसो गरी सम्हाल्छौ खै, अब मनलाई कसो गरी सम्हाल्छौ खै, हुँदो रहेछ साह्रै मुस्किल छुट्ने बेलामा। टुट्दो रहेछ पल पल दिल छुट्ने बेलामा, आँखाभरि आँसु टिलपिल छुट्ने बेलामा। हस् त, अहिलेलाई मेरो साहित्यिक वाचन यहीँ थाती राख्दै।